गणेशाय नमः। र I think अब यो मकटेल हो है, यो कुनै it's non alcoholic drink.
Mocktail, yeah. Yeah, it's a
कलाकारहरूले हरेक कुरा देखाउने, ओछ्यान बेडरुम सबै देखाइसके पछाडि त्यो स्टार भ्याल्यु घट्छ भन्ने कुरा पनि आइरहेको छ।
हजुर,
के हो खास?
पटक्कै होइन, जसको सोच जे हो त्यही अनुरूप लेख्ने हो है। अब के भन्ने त्यो, मलाई कुनै गुनासो छैन।
करिश्मा म्यामले चाहिँ केही आफ्नो भावनाहरू लेखेर फेरि डिलिट गरिहाल्नुहुन्छ भन्ने आरोप पनि आइरहेको थियो।
अरूलाई विरोध गरेर प्रतिबन्ध गरेर आफू ठुलो हुने होइन।
कलाकार र पत्रकार एकदमै क्लोज हुनुपर्छ कि हुनु हुँदैन, के लाग्छ यहाँलाई?
कोही पत्रकार र कोही कलाकार साथी हुन नसक्ने भन्ने त हुँदैन नि त। फेरि मैले समीक्षा गर्नु म को हो र?
Kantipur Film Academy. Let's film together.
यो चाहिँ बिप्लवको नयाँ रेस्टुरेन्ट खोल्न लाग्यो, यसको नाम चाहिँ टम एन्ड जेरी होइन। यो चाहिँ बालकुमारीको आरटिएस कम्प्लेक्समा छ, जुन चाहिँ विप्लवको आफ्नै हो है। अनि यो रातो रिबन काटेर उसलाई मैले शुभकामना दिँदैछु र यो restaurant बेसकन चलोस्, सबै सेलिब्रेटीहरूलाई पनि इन्भिटेसन छ है।
Thank you so much.
ओके।
Good luck Biplab.
Om मङ्गलमय भगवान Vishnu मङ्गलमय।
Thank you.
Shri गणेशाय नमः।
खादा लगाइदिनुहोस् है मलाई।
ए
Thank you so much, Didi, for coming.
ल, thank you, good luck. यो भर्खर आज मात्रै स्टार्ट गरेर रहेछ है।
Thank you so much, Didi.
Thank you. तिमीले आफ्नो ओनरसिप लिएर होइन, म रेस्टुरेन्ट खोल्छु भनेर जुन काम सुरु गर्यौ होइन, त्यसको लागि धेरै शुभकामना छ होइन।
धन्यवाद।
इन्डिपेन्डेन्ट हुन जरुरी छ। अब बुवा मुवाले त सबैलाई बच्चाहरूलाई गरेकै हुन्छ, जस्तो मैले पनि कवितालाई केही गरोस् भनेर गरि नै रहेको हुन्छु होइन, मम्मीले गरिहाल्नुहुन्छ। तर बच्चाहरूले आफै चाहेर केही गर्छु भनेर अगाडि बढ्नु महत्त्वपूर्ण कुरा हो होइन। तिम्रो रेस्टुरेन्ट धेरै चलोस्, अर्कोचोटि पनि म त आउँछु। यहाँ म्युजिक पनि बजाउनु पर्यो।
म्युजिक पनि गर्छ, sure.
हजुर,
Thank you. अब food tasting.
त Tom मनपर्छ कि जेरी मनपर्छ?
मलाई इनफ्याक्ट यो मेरो फेभरेट कार्टुन हो।
हो। हजुर
हजुर टम कि जेरी?
म I think म जेरी नै हो।
हजुर
चुपचुप गरिराख्ने
टम, विनोद चाहिँ टम होला है।
हजुर।
यो मेरो बच्चा घरमा एकजना,
भनेपछि हजुरले विनोदजीलाई तङ गरिराख्नुहुन्छ।
त्यो त गर्नै पर्यो नि। अनि मेरो बच्चा एकजना छ नि घरमा, अनि उसलाई म कहिलेकाहीँ टम एन्ड जेरी देखाउँछु होइन। अनि उनीहरूको त नयाँ कार्टुन रहेछ, अहिले नयाँ कार्टुन आएर रहेछ।
हजुर।
अनि फेरि मलाई खुसी पार्न निम्ति उसले यसो मेरो मुख हेर्दा टम एन्ड जेरी हेर्ने भन्छ भने। So it's very popular, enjoy.
अब कविता र तपाईँमा को टम को जेरी?
कबु टम जेरी नि, म टम। त्यो त एज अनुसार हुन्छ नि।
हजुर।
जेरीले फेरि रिस उठाउँछ।
Thank you.
अब उसको फुड ट्राई गर्नुपर्छ हामी।
Food tasting गर्ने।
नाइफ छ,
नाइफ ल्याइदेऊ न।
ट्राई गरौँ है त। Cheers, good luck to Tom and Jerry restaurant, good luck Biplab है।
Thank you so much, Di.
Try गरौँ है त।
No, okay, cheers.
कस्तो रहेछ
मिठो छ।
मिठो छ?
खास के हो त यो? यसमा के के छ विप्लवजीले थोरै भनिदिनु होला।
स्पाइसी? यसमा यो हाम्रो आफ्नै सस हो, यो हाम्रो आफ्नै लाइक सस बनाएको, अनि चिकन अनि डाइनामाइट।
हजुर हजुर हजुर। यो ग्लासमै सर्भ गर्नुपर्छ भनेर आइडिया चाहिँ कसरी आयो?
उता हाम्रो म्यानेजर भाइको, मेरो भाइ उता हुनुहुन्छ, अनि उसले नै
ए ओके ओके ओके। र यहाँ के के छ त अरू स्पेसल डिसहरू के पाउँछ त टम एन्ड जेरीमा?
टम एन्ड जेरीमा यो भयो।
हजुर।
अनि चिकन चिज डाइनामाइट, हाम्रो स्पेसल चाहिँ यो डाइनामाइट नै राखेको छौँ स्पेसल।
ओके ओके।
अरू त नर्मली सबै फुड छ हाम्रोमा, लाइक स्पेसल चाहिँ यो फुडलाई चाहिँ हामीले फोकस गरेको छौँ।
हजुर। Okay.
It's really creamy होइन, माइल्ड छ।
हजुर। हजुर।
No, you can taste also.
Okay, हुन्छ, हामीले यो इन्टरभ्यू पछाडि टेस्ट गर्छौँ है त।
Yeah, sure. Okay, sure.
र करिश्मा म्यामलाई म सोध्छु अनि जस्तै कहिले नन भेज, मतलब नन भेज यहाँ हुनुहुन्छ होइन, कहिले भेजिटेरियन हुने ट्राई गर्नुभयो लाइफमा?
हजुर, मैले एकचोटि गरेको थिएँ होइन, एक वर्ष म ज्यादै, त्यो धेरै पहिलाको कुरा हो, ढुकढुकीको बेलामा मैले त्यो बेलामा सबै मासुहरू स्किप गरेको थिएँ।
हजुर। ए ओके। हजुर, के कारणले खास त्यो डायटको कारणले थियो कि?
डायटको भन्दा पनि मलाई ट्राई गर्न मन थियो, अनि तर सुरुमा चाहिँ म घटेँ होइन, पछि चाहिँ म मोटाएँ भेजिटेरियन भए पछाडि, अनि त्यही भएर ननभेज चाहिँ, किनभने ननभेजले दुब्लाउँछ नि त, त्यही भएर।
हजुर। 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 ओके। सुटको खाना मिठो हुन्थ्यो कि बाहिरको रेस्टुरेन्टतिरको मिठो हुन्थ्यो, हजुरलाई के लाग्छ?
मलाई सुटको खाना भन्दा पनि कमै खाइन्थ्यो पहिला है, अब सुटको मिठै हुन्थ्यो।
हजुर। हजुर।
बाहिरको भन्दा नि म घरमै खान रुचाउने बढी मान्छे हुँ, अनि केही हातमा गर्ने रेस्टुरेन्टहरूमा मात्रै म धेरै जान्छु जहाँ खाना साँच्चीकै मिठो हुन्छ होइन।
हजुर। ओके। हजुर। अब यहाँ चाहिँ कस्तो रहेछ?
अब विप्लव पर्ला जस्तो छ है।
Of course, तपाईँ दिनकै आउनु न दिनमा, I will be happy to serve you every day.
Thank you. यो पनि त्यस्तै रहेछ नि।
यो पनि चिजमा, तर हाम्रो डाइनामिक यो
ए ओके,
ए चिज डाइनामाइट।
यो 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 लाइक कस्तो भने गुलियो अनि
तर उस्तै उस्तै देखिने है।
अँ अँ
पिरो अनि स्पाइसीबाट बनेर अनि त्यो सेभरी सस टाइपको हामीले बनाएको यो
ए ए
हजुर।
चाहिँ।
ट्राई उहाँहरूले सब।
यो चिजमा हो, यो चाहिँ
हजुर।
ओके, let's try it.
चिजमा।
यो
ट्राई गर्नु त कतिको डिफ्रेन्ट रहेछ, हेर्दा त अलमोस्ट सेम छ है।
मिट बल जस्तो छ नि, भेजिटेरियन हो यो?
भेजिटेरियन, राइट?
चिज चिज होइन?
हजुर, भेजिटेरियन।
चिज भेरी चिजी, एकदम चिजी छ यो चाहिँ।
के के छ खास यसमा, के के को फ्लेभर पाइराख्नु भएको छ खास यसमा?
चिज बल
चिज बलमा हामीले लाइक यो सस चाहिँ सेभरी अनि त्यसपछि लाइक अनि त्यसपछि लाइक यो स्विट्स अनि स्पाइसी अनि ओइलीबाट बनाएको।
सेभरी सस हो।
ए
मलाई मनपर्छ, I love चिज, तर राम्रो गुड चिज युज गर्नु पर्यो होइन।
हो?
यसमा उसले राम्रो चिजै युज गरेको छ यो।
हजुर।
हजुर,
जस्तै हुन्छ नि अब हामी मेनली त केटी मान्छेलाई भनौँ न, बाहिरतिर रेस्टुरेन्टतिर खाँदा चाहिँ अलिकति अब लिपस्टिकहरूमा अलिकति स्मज हुन्छ कि या त हुन्छ नि मान्छेहरूले हेरिरहनु भएर अब खाँदा कस्तो देखिन्छु कि भनेर हामी कन्सियस हुन्छौँ नि, हजुरलाई त्यस्तो कन्सियसनेस कतिको आउँछ बाहिरतिर खाँदा?
Not at all.
हो?
मलाई वास्तवमा हातले खानु मनपर्छ होइन, तर यो चाहिँ यो यसरी नै खाँदा ठिक लाग्यो।
हजुर।
फुड यति मनपर्छ मलाई कि त्यो लिपस्टिकको परवाह हुँदैन।
हजुर।
कुनै यस्तो डिस छ खान एकदमै गाह्रो भएको, अप्ठ्यारो भएको?
क्र्याब,
क्र्याब खान
क्र्याब पनि जस्तो क्र्याबको मिट निकालिसकेको क्र्याब त अप्ठ्यारो हुँदैन, तर जुन सिँगै होल क्र्याब हामी खान्छौँ नि, फुटालेर एप्रोन लाएर सबै त्यो फुटाउने के भन्छ त्यसलाई, त्यो फलामहरू फुटाउने के भन्छ,
हुँदैन। हजुर।
ह्याम्बर, त्यस्तोहरू जस्तो ह्याम्बरले अनि त्यो पेचकस जस्तोले फुटाएर भित्रको मासु निकालेर खान यस्तो जाँगर लाग्छ, यहाँबाट यहाँबाट रसहरू चुहिन्छ, अनि त्यसको मजा नै अर्कै हुन्छ।
ह्यामरले। ए क्र्याबको। हजुर, मिठो लाग्छ हजुरलाई क्र्याब?
एकदमै मेरो फेभरेट हो।
हजुर। अहिलेसम्म लाइफमा हुन्छ नि ओहो मैले यो के खाएछु भनेर एकदमै त्यस्तो हुन्छ नि वियर्ड खानेकुरा जस्तो खानुभएको छ बाहिर जाँदा या त नेपालमै केही ट्राई गर्नुभएको छ त्यस्तो?
अँ छैन, मलाई I love everything होइन, specially sea food.
हो?
I'm a sea monster.
हजुर।
एकदम मनपर्छ मलाई, केही कुरामा घिन लाग्दैन खानु हुने चिजहरू, त्यही हो।
हजुर। हजुर। Okay.
I love food.
हजुर।
जस्तो नि अब विप्लव जस्तो साथीहरूले केही गर्न खोज्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिक बढी सपोर्ट गरेको हामी देख्छौँ क्या इन्डस्ट्रीबाट चाहिँ, होइन?
मैले विप्लवबाट माया नाम राखेको छु ल।
अनि अब माया
माया,
Maya, यो this
Maya
just Maya.
is Maya's bar है बाई the way.
हो।
अनि यस्तो
I changed my name.
Okay
Yeah, Biplab to Maya.
Okay.
यो यस्तो छ, उहाँहरू एलजिबिटिआई कम्युनिटीको हुनुहुन्छ है, उहाँहरूलाई जहिले पनि मेरो सपोर्ट छ। Not only LGBTI community, तर युथहरू जो चाहिँ काम गर्न चाहनुहुन्छ होइन, उहाँहरू सबैलाई मेरो सपोर्ट छ र देशमै के गर्नुपर्छ भन्ने सोच हो मेरो। र विप्लवले सुरु गरेको छ, I am very happy for her.
Thank you so much.
त्यही हो।
हजुर। र अब के आउँदैछ त विप्लवजी अब नेक्स्ट?
अब मकटेल अनि त्यसपछि last chicken spicy wings.
मायाजी, सरी। Okay.
Wings.
Okay.
र हुन्छ नि हामीले यताको यो रेस्टुरेन्टमा आउँदा चाहिँ चिकनको आइटम या त केही नन भेज मगायौँ भने चाहिँ यस्तै ग्लासमा आउने हो?
नो, लाइक यो चाहिँ हाम्रो डाइनामिकको कोर्स भएर मात्र हामीले यो लाइक यो मार्गेरिटा ग्लासमा सर्भ गरेको, अरू त हामी नर्मल प्लेट नै युज गर्छौँ यो।
ए ओके, हजुर हजुर, ओके,
किनभने यो चाहिँ अब लाइक कस्तो भने यो अब हामीले हाम्रो लाइक टम एन्ड जेरीको लागि स्पेसल मार्गेरिटा ग्लासमा स्टार्ट गरौँ, why not होइन?
हजुर हजुर हजुर
सबैले किन प्लेटमा दिने, we will हुन्छ नि लाइक अलिकति डिफ्रेन्ट
हजुर, डिफ्रेन्ट गरौँ भनेर।
फरक फरक फरक।
डिफ्रेन्ट गरौँ भनेर।
हजुर, ओके,
तर यसमा पनि you can see it's look so good हुन्छ नि, एकदम राम्रो देखिएको छ, यसमा राम्रो डेकोरेसन भएछ।
हजुर हजुर, ओके, हजुर, ओके। हजुरलाई म एउटा क्वेसन गर्छु होइन, जस्तै टम एन्ड जेरी यो नाम कसरी आयो होइन, र टम एन्ड जेरीको ओपनिङमा चाहिँ करिश्माजीलाई नै बोलाउँछु भनेर कसरी सोच्नुभयो? किनभने टम या त जेरीको कुनै क्यारेक्टर उहाँमाथि अलिकति सुहाउँछ भनेर उहाँलाई बोलाउनु भएको हो कि के हो खास?
खासमा टम एन्ड जेरी चाहिँ मैले किन राखेको भने अनुपम दिदी होइसिन्छ होइन, like we two are so close, we always fight हुन्छ नि, हामी जति
हजुर हजुर, ओके,
हजुर, हो।
फाइट गरे पनि हामी माया गर्छौँ, अनि त्यही भएर Tom me, she's the Jerry, Anupam is
अँ अँ।
हजुर हजुर हजुर
the Jerry, so that's why I put like Tom and Jerry, like because I love cartoon, मलाई कार्टुन पनि एकदम मनपर्छ, अनि त्यही भएर टम एन्ड जेरी भनेर राखौँ न भनेर।
हजुर। अनि खोइ त आज अनुपमजी हजुरको?
Anupam ji side maybe she is in shooting or somewhere else, might be, I don't know.
A okay,
अब जाउँ करिश्माजीसँग पर्सनलतर्फ होइन।
र ड्रिङ्क आउँदैछ होला नि त है, ड्रिङ्क
Drink आउँदैछ, आउनुहोस् drink
ओके
आउनुभन्दा अगाडि।
you, that's for only Karishma दिदी।
ए ओके, ल ड्रिङ्क पनि आइसकेको छ होइन।
ओके। अँ
ड्रिङ्क त सनफ्लावर सोचिरहेको थिएँ म, तर यो लेमनलाई मजाले कट गरेर बनाउनु भएको छ।
अँ। यो उसको प्रेजेन्टेसन चाहिँ धेरै राम्रो रहेछ होइन, राम्रो रहेछ।
कति राम्रो डेकोरेसन, एकदमै राम्रो रहेछ।
अब यो ब्लू क्यारोसोल हालेर रहेछ माथिबाट।
हजुर,
I think अब यो मकटेल हो है, यो कुनै it's non alcoholic drink.
Mocktail, yeah. Yeah, it's a non-alcoholic, right?
So मैले खाएँ त। Cheers cheers.
Okay, cheers, dear.
Okay, कस्तो रहेछ त्यो टेस्ट पनि भन्नु होला।
यो अलिकति अमिलो अमिलो, अलिअलि गुलियो,
हजुर
सुगर सिरप हालेछ, त्यही हो, मिठो छ।
हजुर, ओके।
नाइस।
यो हुन्छ नि, यो जस्तै अब डेकोरेसनकै लागि प्रेजेन्टेसनकै लागि हो त्यो साग राख्नुभएको र यता लेमन होइन, यो चाहिँ युज हुन्छ कि वेस्ट हुन्छ प्रायः जस्तो?
अँ, साग त खान मिल्छ, लेमन पनि मिल्छ होइन।
हजुर,
यो फुड भनेको जहिले पनि प्रेजेन्टेसन हो। हामी घिनलाग्दो गरेर खानुभन्दा ब्युटिफुल देखेर खानुमा फरक पर्छ।
हजुर हजुर हजुर, ओके।
Oh.
अब चाहिँ हामी थोरै यो खानेकुरा बाहिरकै टपिकमा जाउँ होइन। जस्तै अहिले चाहिँ इन्डस्ट्री एकदमै एक दुईवटा गसिपले एकदम तातिया छ भनौँ न फिल्म क्षेत्र होइन, र मेन त कलाकार र पत्रकारको सम्बन्ध भनेर होइन, जस्तै कलाकार र पत्रकार एकदमै क्लोज हुनुपर्छ कि हुनु हुँदैन, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर।
डिस्टेन्स हुनुपर्छ कि पर्दैन?
क्लोज पनि हुनुपर्छ, डिस्टेन्स पनि हुनुपर्छ,
हजुर
यो
म त्यसो भन्छु।
हजुर
पत्रकार र कलाकार चाहिँ को नङ को मासु भन्ने पनि डिबेट चलिरहेको छ होइन, तपाईँको नजरमा चाहिँ को नङ को मासु?
होइन, मैले नङ र मासु त अभियसली हाम्रो समाचारहरू सम्प्रेषण गरेर जनता सामु पुऱ्याउनुहुन्छ, उहाँहरू पुलको काम गर्नुहुन्छ होइन। नङ र मासु भनेर त भनिहालिन्छ, तर किनभने उहाँहरू समाचार को वाहकहरू हो, त्यसैले चाहिँ त्यो एउटा ग्याप हामीले राख्नुपर्छ के अरे कलाकारले जस्तो लाग्छ।
हजुर
सेलिब्रेटी भनेर हामी भन्छौँ होइन, भनिराख्दाखेरि हाम्रो सम्पूर्ण कुरा पत्रकारलाई थाहा भएपछि त उहाँहरूले त के पस्किने त, एउटा चाहिँ नि त्यसमा अलिकति उतौलो उच्छृङ्खलता आउँछ कि समाचार पस्काइमा भन्ने भनाइ हो।
हजुर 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 हजुर, हजुरलाई त्यस्तो, हजुर, यो कलाकार र पत्रकारको जुन कतिपय इस्युजमा चाहिँ यो सम्बन्ध एकदमै क्लोज भएको देख्दा हजुरलाई चाहिँ यति विधि क्लोज नभइदिए हुन्थ्यो जस्तो लाग्छ कुनै कलाकार या त पत्रकारको सम्बन्ध देख्दा?
अलिकति डिस्टेन्स राख्नुपर्छ। मलाई लाग्दैन, तर कस्तो छ भन्दाखेरि अब कोही कोही पत्रकार र कोही कलाकार साथी हुन नसक्ने भन्ने त हुँदैन नि त फेरि होइन।
हजुर,
अब उहाँहरू बेस्ट फ्रेन्ड हुनसक्छ, तर त्यो चिजलाई पत्रकारज्यूहरूले पनि त्यसरी नल्याइदिनुहोस् होइन। कलाकारको त्यो ठाउँलाई स्थानलाई राखिदिनुहोस् र कलाकारहरूले पनि पत्रकारहरूसँग भएको नजिकता निकटतालाई त्यसरी नदेखाउनुहोस्, त्यो राख्नुहोस्, किनभने तपाईँ एउटा पब्लिक फिगर हो पनि भन्न चाहन्छु।
निकटता, हजुर हजुर
मेरो चाहिँ त्यही हो र I try to keep distance र माया पनि फेरि उत्तिकै गर्छु उहाँहरूलाई, त्यही हो।
हजुर हजुर
जिन्दगीमा एकदम धेरै हर्ट भएको कुनै न्युज छ कसैले लेखिदिएर?
छैन मलाई त,
आफ्नै क्लोज पत्रकारले भनौँ न, पत्रकार साथीले।
हजुर मलाई छैन, किन भन्दाखेरि म उहाँहरूको काम त्यही हो, जसको सोच जे हो त्यही अनुरूप लेख्ने हो है। अब के भन्ने त्यो, मलाई कुनै गुनासो छैन।
हजुर,
कुनै कहिले झगडा लाइफमा कसैसँग भएको मिडियाको?
खै त्यस्तो विशेष याद छैन मलाई।
त्यसो याद छैन।
छ होला र, तपाईँ याद छ कुनै? छैन। म त हेर्छु अनि ए उहाँले लेख्नु भएछ भने मलाई हिजो भर्खरै पनि ब्लू डायमन्ड सोसाइटीको साथीहरूले भन्नुभएको थियो कि, अनि मलाई चाहिँ आपत्ति छैन।
हजुर, र अर्को इस्यु चाहिँ जस्तै अब कलाकारहरूले चाहिँ हुन्छ नि, जुन अब स्टार भ्याल्यु थियो पहिला होइन, जुन दर्शकहरूले यति क्रेज देखाउनुहुन्थ्यो त्यो चाहिँ अहिले घट्दै गएको, यो टिकटक या त आफै पनि युट्युब च्यानल खोलेर चाहिँ कलाकारहरूले हरेक कुरा देखाउने, ओछ्यान बेडरुम सबै देखाइसके पछाडि त्यो स्टार भ्याल्यु घट्छ भन्ने कुरा पनि आइरहेको छ, के हो खास?
हजुर, पटक्कै होइन। एउटा मान्छे सामान्य नागरिक नै हुन्छ। तपाईँ हलिउडकै हेर्नुहुन्छ भने, हामी बलिउडतिर पनि नजाउँ, हलिउडकै हेर्नुहुन्छ भने किम कार्दासियनको भयो होइन। अहिले धेरै चाहिँ किचनको चिजहरू कुकिङ आफूलाई मनपर्ने पकाएर देखाइरहेको धेरै हामी हेर्न सक्छौँ होइन।
हजुर।
त्यो नराम्रो कुरा होइन जस्तो लाग्छ मलाई बेडरुम देखाउनु, किनभने मिडियम चेन्ज भयो है, माध्यम परिवर्तन भयो भन्ने कुरा बुझ्नुपर्छ हामीले।
हजुर।
पहिला पहिला भिडियो फिल्म खेल्दा त्यस्तो सानो चिज किन गरे भन्ने सोच थियो।
हजुर।
अहिले त तपाईँको यति धेरै मिडियमहरू भएको छ, कलाकारहरू पनि त्यसलाई प्रयोग गरिरहेछन् भनेपछि त्यो I think त्यो पर्सनली गरेर गरे त छैन नि, एउटा मिडियमद्वारा नै गरिरहेछ उनीहरूले। So it's not bad thing.
हजुर। र हुन्छ नि टिकटक धेरै बनाएर चाहिँ अब यो उसलाई उहाँसँग त मैले टिकटक बनाएकै हो, उहाँको फिल्म टिकट काटी काटी पैसा खर्च गरेर किन हेर्नु र भने जस्तो पनि फिल हुन्छ अरे, के भन्नुहुन्छ खास?
खै त्यो चाहिँ मलाई थाहा भएन होइन। अब त्यो आफै टिकटक त बनाउनु भयो नि त होइन।
हजुर।
अब कसले बनायो अरूले भन्ला भन्यो भन्ने चाहिँ बेग्लै कुरा भयो फेरि।
जस्तो अहिले फेरि एउटा अनाउन्स भएको छ, हिन्दी र विदेशीमा चाहिँ नगर्ने, नेपाली कलाकार भएर नेपाली कन्टेन्टमै भिडियो तपाईँको टिकटक बनाउने भनेर पनि ट्रेन्ड सुरु भएको छ होइन, अनाउन्स हुन थालेको छ होइन, यसलाई के भन्नुहुन्छ?
मलाई त के लाग्छ भने अरूलाई विरोध गरेर प्रतिबन्ध गरेर आफू ठुलो हुने होइन है। कलाकारिता भनेको र मान्छेको भावना भनेको युनिभर्सल फिलिङ्स हो। त्यही कारण काहीँको पनि गीतको गर्नुहुन्छ, म चाहिँ त्यसलाई नराम्रो ठान्दिनँ।
के गर्नुहुन्छ तपाईँले?
खै अब म त्यो खासै धेरै टिकटक बनाउने मान्छे होइन, अलिअलि मलाई त्यस्तो त्यो नै छ, सोचै छैन अहिले त्यो विषयमा।
ओके, र अर्को डिस पनि आइसकेको छ है, विप्लवजीले थोरै भनिदिनु होला होइन, यो डिस के हो खास थोरै, अनि यो टेस्ट पनि गर्नु होला है।
हजुर, चिकन हो यो। हजुर हस्। अनि यो चाहिँ के हो त?
यो चिकन स्पाइसी विङ्स, यो त as normal we can get in any restaurants, but like हाम्रो रेस्टुरेन्टको नि स्पेसल हो for us.
हजुर। हजुर। हजुर।
So please दिदी, chicken spicy wings.
Okay, thank you. Okay, thank you. हातले खुवाउने। सबै खाना मिठो छ।
हजुर।
मिठो छ। स्विट एन्ड सावर है,
Thank you.
Sweet and sour,
Okay, कस्तो छ, मिठो छ?
स्विट एन्ड सावर छ।
ए okay.
Try that, so good.
र अहिले त तपाईँले एकदम धेरै मेन्टेन गरेको भन्ने पनि सुनेको छौँ होइन, बजारमा खानेकुराहरूमा, अनि फेरि खाइराख्नु पनि भएको छ।
छैन, अँ होइन, एक महिना जति मैले भुजा खाएको थिएँ जाडोमा। अनि सबैलाई मेरो सुझाव हो, जाडो भयो भन्दैमा गमगम्ती नखानुहोस् प्लिज, यस्तो पुटन हुँदो रहेछ। त्यही भएर अहिले म प्रोटिन डायटमा झरेको छु, त्यही हो।
Tissue paper ल्याइदेऊ न।
मिट।
यहीँ।
र ओके, फुड इन्जोय पनि गर्दै हुन्छ, सँगसँगै मलाई एउटा एकदमै रमाइलो क्वेसन गर्न मन लाग्यो होइन, जस्तै इन्डस्ट्रीभित्र चाहिँ जस्तै कोही टम एन्ड जेरी रिलेसन छ यहाँको कोहीसँग, जस्तो टम एन्ड जेरी टाइपको रिलेसन?
गोविन्द राई नि अभियसली।
हजुर, के हो, को चाहिँ जेरी को चाहिँ टम?
I think यसमा चाहिँ उनै जेरी जस्तो लाग्यो मलाई है, किनभने जेरीले धेरै निहुँ खोज्छ नि त, टमलाई उकास्ने त जेरी हो नि होइन। अब टमलाई त रिस उठेपछि झ्याम्म हो नि एकैचोटि। अब जेरीले, तर जेरी नभए हुँदैन मलाई, अनि फेरि पार्टीमा बोलाइहाल्छु म जेरीलाई, त्यही हो।
हजुर। हजुर, त्यो बाहेकको हुन्छ नि
हिरो समकालीन हिरोहरूमा जाऊँ न होइन, तपाईँले काम गर्नुभएको भुवन दाईबाट सुरु गरौँ होइन, भुवन केसी कस्तो हो?
हजुर। अँ भुवन केसी रोमान्टिक हो।
रोमान्टिक।
टम कि जेरी?
यहाँ जोड्दाखेरि
भुवन केसी टम नै होला।
हजुर।
भनेपछि तपाईँ जेरी उहाँको नजरमा। अब राजेश हमाल सर।
अभियसली टम नि, टम नि। उहाँको मैले तङ गरिनँ उहाँलाई, तर उहाँको पर्सनालिटी टम जस्तो छ होइन, भेरी लाइक, तर उहाँलाई जिस्काउने जेरी चाहिँ म होइन
भनेपछि हजुरले तङ गर्ने। हजुर।
हजुर,
होइन, उहाँ चाहिँ टम नै हो, तर महानायक भए पछाडि होइन उहाँको पर्सनालिटी नै टम जस्तो छ।
हजुर।
उहाँको खानपिन चाहिँ कस्तो थियो पहिलादेखि तपाईँले निहाल्दाखेरि? जस्तो बाहिर त धेरै मेन्टेन गरेको हामी सुन्छौँ होइन, तपाईँले प्रत्यक्ष देख्दाखेरि चाहिँ यत्रो 25-30 वर्षको अवधिमा राजेश हमाल सरको चाहिँ?
हजुर, he is a healthy eater है, उहाँ एकदमै हेल्दी खानुहुन्छ, तर कुक्ड फुडहरू कम खानुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
पहिला चाहिँ स्यान्डविचेसहरू खाएको देख्थेँ म, फ्रुट्स, पानी, दुध होइन, विशेष गरेर उहाँ एकदम हेल्थ कन्सियस मान्छे।
हजुर, कतिको केयर गर्नुहुन्छ सबैको साथीलाई सेयर कतिको गर्नुहुन्छ खानेकुराहरू उहाँले चाहिँ?
खै मैले उहाँको खाना त खाएको छैन, तर मैले उहाँलाई सेयर चाहिँ गरेको छु।
ए ओके।
उहाँले कहिले सेयर गर्नुहुन्न?
अमेरिका ट्राभलिङ गर्दाखेरि होइन, अब केही स्यान्डविचेसहरू किनभने म दिने गर्थेँ अथवा सरोजीले दिने गर्नुहुन्थ्यो, उहाँले पनि खै
जस्तै अब कुनै हुन्छ नि, अब ग्रामीण क्षेत्रमा सुट गर्न जाँदा चाहिँ त्यति बेला चाहिँ उहाँले के खानुहुन्थ्यो सुटिङमा?
ए लोकल चिकनहरूलाई होइन त्यो बार्बिक्यू गरेर अनि त्यसपछि आलु बोइल्ड गरेको, अनि त्यो उहाँले आफै पनि खाना लगाउनुहुन्थ्यो कति त टिनको, अनि त्यो के अन्डाहरू त्यस्तो खानुहुन्थ्यो, भेजिसहरू।
सुटकै खाना खानु? हजुर।
उहाँ कन्सियसै हो पहिलादेखि नै, उहाँबाट सिक्नुपर्ने हामीले। हामी चाहिँ के गरे होला यो जस्तो लाग्ने, अहिले थाहा भयो के गरे।
पहिला पहिला लाग्थ्यो के गरेको राजेशजी भनेर भन्नुहुन्थ्यो पहिला।
होइन, उहाँ हेल्थ कन्सियस हुनुहुन्छ भन्ने लाग्थ्यो।
अब जाउँ सरोज खनाल, टम एन्ड जेरी मध्ये को हो
हजुर।
Mocktail serve गरिदियो।
तपाईँको नजरमा?
सरोज खनाल,
हजुर, विप्लवजीको ड्रिङ्क।
हामी दुवैजना जेरी जस्तो छ, ऊ टम नै छैन हामीमा त फेरि, उहाँ पनि जेरी म पनि जेरी।
Huh?
दिलीप रायमाझी
दिलीप रायमाझी चाहिँ जेरी, म टम।
जेरी, हजुर। शिव श्रेष्ठ
शिव दाईसँग त खोइ धेरै काम गरेन, अलिअलि पहिला पहिला काम गरेँ सुरुमा होइन, त्यति उहाँसँग एक्सपिरियन्स नै छैन।
हजुर।
छैन।
र
अब हिरोइनहरूतर्फ जाउँ होइन, तपाईँको साथीहरू विशेष अनमोलको मम्मी सुस्मिताजी,
ए हामी त दुईजना टम फेरि, धेरै भेरी क्लोज फ्रेन्ड।
दुईजना हजुर।
हजुर, पूजा चन्द।
अब पूजा चन्द,
ऊ जेरी म टम, त्यसमा चाहिँ विभिन्न यो सबै बहिनीहरूको त म फेरि टमै हो, उनीहरू जेरी नै हो फेरि।
विपना थापा जुनियर। हजुर
हजुर, निरुता, विपना सबैको।
हजुर।
ओके।
नेचर वाइज चाहिँ यो चार पाँचजना हिरोइनहरूमध्ये चाहिँ अलिकति बढी फ्रेन्डली, तपाईँको नेचरसँग मिल्ने हिरोइन चाहिँ को हो? नेचर मिल्छ नि कहिलेकाहीँ।
म र पूजा होला।
पूजाजी।
पूजा चन्द, पूजा लामा, पूजा लामा अब अहिले।
पूजा चन्द।
यो हाम्रो अर्को डिस
लास्ट
ओके।
टेस्ट गरौँ न।
हजुर, अर्को ड्रिङ्क आइसकेको छ, वाटरमेलन जस्तो छ नि।
No, it's the sweet mocktail.
यो चाहिँ उहाँ उसले यसमा सुगर रिम गराएर रहेछ है, लेमन छ, यो पनि स्विट होला।
सरी,
के हालेको छ यसमा? अनारको जुस अनि
अनारको जुस।
सावर मिक्स, त्यही हो।
या, एक्ज्याक्टली।
ओके, यो ड्रिङ्ककै कुरा आइरहेछ होइन, मलाई जोड्न मन लाग्यो जस्तै अल्कोहल होइन, फर्स्ट टाइम लाइफमा कहिले खानुभएको थियो यहाँले? फर्स्ट टेस्ट हुन्छ नि, कसरी टेस्ट गर्नुभएको थियो, त्यो माहौल कसरी क्रिएट भएको थियो, थोरै सम्झिनु पर्दा चाहिँ।
14 वर्षमै होला। मेरो दिजूहरू होइसिन्थ्यो, फ्राइडे पार्टीहरू गर्सिन्थ्यो होइन, अनि त्यो पार्टी गर्ने बेलामा मलाई त त्यो अल्कोहल भनेर थाहा थिएन, बियर खाथेँ, त्यही।
हजुर। हजुर, अनि त्यो लागेको थियो त्यो बेला फर्स्ट टाइम?
त्यो धेरै खाएको थिएन, त्यो त्यति थाहा भएन।
त्यस्तो के भयो केही पनि थाहा भएन। हजुर, एकदम लाग्ने गरी चाहिँ कहिले खानुभएको थियो? एकदम हुन्छ मेमोरिजहरू हुन्छ नि, एकदम ड्रिङ्क गरेर चाहिँ एकदम बब्बाल गरेको मेमोरिजहरू हुन्छ नि, त्यस्तो छ यहाँको?
अब त्यसपछि त धेरै त्यस्तो थुप्रै छ है, तर अब पहिला सुटिङ हुने हुनाले धेरै धेरै पिँदैन थियो, अहिले जसरी पिइन्छ नि मेच्योर भयो होइन, पहिला सुटिङ हुने हुनाले त्यस्तो स्केड्युलै आउँदैन थियो कि पिउन मिल्दैन थियो।
हजुर। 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 हजुर।
जस्तो ढुकढुकीको टाइममा मुम्बईमा चाहिँ एउटा राम्रो इन्सिडेन्ट थियो अरे तपाईँको,
ए त्यो ढुकढुकी टाइममा त धेरै इन्सिडेन्ट थियो।
सेयर गर्न मिल्छ भने सेयर गरिदिनु होला।
ऊ के मुम्बईको के इन्सिडेन्ट थियो र?
यस्तै रमाइलो गर्दै गर्दाको इन्सिडेन्ट थियो अरे।
खोइ त्यति याद भएन त्यो चाहिँ मलाई फेरि कुन रहेछ।
हजुर
मुम्बईको त होइन होला, ढुकढुकीमा त मैले इनफ्याक्ट मासु र रक्सी दुइटै छोडेको थिएँ,
हजुर, त्यस्तै सुनेको थिएँ।
ओके।
अब त्यो चाहिँ हो।
दुइटै छोडेको थिएँ, त्यो होइन होला। बरु ढुकढुकीको टाइममा चाहिँ पोखरामा चाहिँ भएको थियो, भोलिपल्ट सुटिङ थियो होइन, अघिल्लो दिन न्यु इयर मिलेनियम थियो, अनि हामी होल युनिटै म मेरो पछि लाग्यो, अनि सबै हामी त्यहाँ यस्तो क्राउडेड थियो गऱ्यौँ, अनि भोलिपल्ट हाम्रो सुटिङ अलमोस्ट प्याकअप भयो।
हजुर। हजुर।
त्यही हो।
जस्तो नि मान्छेले ड्रिङ्क गरिसकेपछि अब धेरै जसो मान्छेले इङ्ग्लिस पनि बोल्छन् होइन, केही मान्छे रिसाउँछन्, कोही मान्छे बोल्दैनन् होइन,
केही छैन केही छैन।
हजुर।
तपाईँको नेचर चाहिँ के छ?
कोही रुने हुन्छ नि, एकदम ड्रिङ्क गरेपछि रुने, कोही चाहिँ फेरि आफ्नो एक्सलाई फोन गर्ने
रुने
ए हो,
खाइसके पछाडि, हजुर एक्सलाई फोन गर्ने अनि एक्सको याद आयो भन्ने, कोही चाहिँ एकदम रुने, कोही चाहिँ एकदम पैसा बाँड्ने।
ए मेरो म चाहिँ खोइ बच्चा जस्तो हुन्छु जस्तो छ, म बेबी जस्तो बच्चा जस्तो हुन्छु म।
हजुर चाहिँ कस्तो ड्रिङ्कर हो? हजुर।
रुनुहुन्छ
होइन बच्चा जस्तो।
म रुन्न, भेरी ह्याप्पी प्लेजेन्ट बच्चा जस्तो। मैले कुरा गर्दा पनि अरूहरूले मलाई त्यो एक्ट गरेर देखाउँछ कि म कसरी बोल्छु भनेर।
हजुर।
एकदम मुडमा आएको बेलामा होइन, एकदम फोन हान्ने चाहिँ कसलाई हाल्नुहुन्छ कहिलेकाहीँ पनि गसिप गर्नलाई के,
म गसिपै गर्दिनँ, मलाई फोन मलाई लामो कुरा गर्न एकदमै झर्को लाग्छ।
कुरा गर्नलाई, सेयर गर्नलाई?
मलाई फोनमा कुरा गर्ने कुरा एउटा झर्को लाग्छ, टेक्स्ट गर्न एकदमै झर्को लाग्छ।
हजुर, त्यो भन्दा झर्को लाग्छ। र हुन्छ नि कहिलेकाहीँ केही आफ्नो भावना फिलिङ्सहरू चाहिँ सेयर गर्नु पऱ्यो भने को साथीलाई फोन डायल गर्नुहुन्छ?
म त फेसबुकमा गर्छु आजकल त, कसैलाई पनि गर्दिनँ।
किनभने ऊ साथी त्यो मोडमा हुँदैन नि त।
फेसबुकमै हजुरको साथी। हजुर
अनि म फेरि कहिले पनि फोन गरेपछि म कुरा गर्ने परिस्थितिमा तपाईँ हुनुहुन्छ नभनिकन कुरा गर्दिनँ, त्यही भएर भेरी।
हजुर हजुर। ओके, यो फेसबुकको कुरा आइहाल्यो, म जोडिहाल्छु होइन। करिश्मा म्यामले चाहिँ केही आफ्नो भावनाहरू लेखेर फेरि डिलिट गरिहाल्नुहुन्छ भन्ने आरोप पनि आइरहेको थियो। के हो खास यो सोचेरै, मतलब मजाले सोचेर लेख्नुहुन्छ कि पछि फेरि होइन होस् भनेर डिलिट गर्नुहुन्छ कि के हो खास?
हजुर, होइन, मलाई वाल फोहोर लाग्यो भने क्लिन गर्छु कि, जस्तो मलाई कुनै गीत मनपर्छ म त्यो सेयर गर्छु अनि म डिलिट गर्छु।
हजुर
किन त्यो टाइमिङको लागि त मलाई त्यो ठिक लाग्यो नि त, त्यो मैले सुनेँ, सेयर गरेँ, अरूले पनि हेऱ्यो, अनि त्यसपछि त्यो मलाई जरुरी लागेन, भोलि पर्सि वाल खाली गर्नु पऱ्यो भने म डिलिट गर्छु।
हजुर हजुर
अनि भावनाको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई त्यति बेला इनिसियली त लाग्छ कि यो भावना मैले लेखेँ, खास हामीले कसैलाई इङ्कित गरेर लेखेकै हुन्छ त्यो, अनि पछि किन चित्त दुखाइदिने र भने जस्तो लागेर हटाइदिन्छु म त्यो।
हजुर। फेरि त्यो अडान आफूले जे बोलेको छ त्यसमा अडान लिनु भएन भन्ने पनि आरोप थियो नि।
म लिन्छु अडान त, मैले बोलेको कुरा म अडान लिन्छु म।
हजुर हजुर।
जाँदा जाँदा केही राजनीतिक कुरा गरौँ न, नगरौँ?
नगरौँ,
अहिले त विभिन्न पार्टीबाट फेरि पनि तपाईँलाई अफर भइरहेछ नि होइन,
त्यस्तो केही छैन अहिले, बाहिरबाट देख्ने मात्रै हो।
भनेपछि तपाईँ अब राजनीतिमा तत्काल जोइन गर्नुहुन्न?
अहिले अब भन्न सकिँदैन है, सबै कुरा कस्तो अनिश्चित हुन्छ क्या, विचारमा हो, विचार परिवर्तनशील छ, भइरहेको छ परिवर्तन। त्यही कारण यदि मैले भोलि कुनै पार्टीसँग आबद्ध भएँ अथवा कुनै पार्टीलाई आबद्ध नभइकन सपोर्ट गरेँ भने त्यो अनौठो हुँदैन।
पछिल्लो टाइम कमल थापा, रेखा थापा अनि कुन्ती साईबिच भएको जुन विवाद थियो नि, त्यो विवादलाई तपाईँले कसरी समीक्षा गर्नुभयो?
मैले समीक्षा गर्न म को हो र?
हजुर, के लाग्यो त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई होइन, एउटा त्यत्रो ठुलो पोलिटिसियन,
होइन, मैले समीक्षा गर्नलाई म को हो र?
फिलिङ हुन्छ नि एउटा, जस्तै उहाँले चाहिँ
उप प्रधानमन्त्रीसम्म भइसकेको मान्छे होइन, एउटा कलाकारलाई चाहिँ
हजुर,
फिल्म खेले यस्तो हुँदैन भनेर पनि उहाँले भन्नुभएको थियो होइन।
कुन्ती साईजीले त्यो पनि भन्नुभएको छ।
त्यही हो, सबैले आफ्नो चाहिँ मर्यादालाई कायम गर्न सक्नुपर्छ, चाहे कुनै राजनीतिज्ञ होस्, चाहे कुनै कलाकार होस्, चाहे कुनै पत्रकार होस्, होइन, एकअर्काको मर्यादालाई सम्मान गर्नुपर्छ भन्ने हो है।
तपाईँ त दुइटै क्षेत्रमा आइसक्नुभयो, राजनीति गर्न सजिलो कि फिल्म खेल्न सजिलो?
फिल्म एउटा क्षेत्र हो, राजनीति भने बृहत क्षेत्र हो, यसले सबै क्षेत्रलाई समेटेको छ। अभियसली राजनीति गाह्रो छ नि।
राजनीति गाह्रो। Thank you very much.
हस्, thank you.
Thank you.
हजुर।